कुन कन्ट्री पर्छ भन्यो भने यता भारत, भारतको कुन राज्य? सिक्किम। यता के अरे बिहार, त्यस पछाडि बङ्गाल अनि उत्तर प्रदेश, यसै गरी उत्तराखण्ड। त्यो बङ्गाल र बिहार चाहिँ यता होला, त्यसो भए यता बङ्गाल अनि हो, अनि यहाँ चाहिँ बिहार। अब पूर्व भनेको यही भयो, झापा भनेको यहाँ यो पोइन्ट चाहिँ झापा भयो। भारतका 32वटा स्टेट मध्ये नेपालसँग सिमाना जोडिएका स्टेट कतिवटा रहेछन्? 5वटा स्टेटसँग नेपालको सिमाना जोडिएको छ। अघि भन्दै हुन्थ्यो नि इस्ट वेस्ट नेपालको लम्बाइ कति भन्यो भने अहिले चाहिँ क्यालकुलेसन गरिएको यहाँदेखि हो, हाम्रो त्यो लिम्पियाधुरा कुटिन मावि, यसलाई चाहिँ 885 किलोमिटर, 885 किलोमिटर इस्ट टु वेस्ट। अनि चौडाइ अथवा वाइड भनेको म्याक्सिमम वाइड भनेको यो 241 किलोमिटर, 241 किलोमिटर, यो म्याक्सिमम वाइड हो। यो चाहिँ मिनिमम वाइड कति? 145 किलोमिटर र एभरेज चाहिँ एभरेज वाइड अथवा औसत चौडाइ भनेको 193 किलोमिटर। 885 त एभरेज होइन, 885 लेन्थ लम्बाइ कति भन्यो भने अघि लेखाइसकेको छ नि 185 किलोमिटर लम्बाइ र चौडाइ भनेको 193 एभरेजमा, म्याक्सिमम कति? म्याक्सिमम 241 किलोमिटर, मिनिमम भनेको कति? मिनिमम भनेको 100, मिनिमम वाइड भनेको 145 किलोमिटर। पश्चिममा उत्तराखण्ड हो 845, 845। बङ्गालपछि बिहार, बिहार उत्तर प्रदेश जसलाई युपी पनि भनेर भन्यो, अनि उत्तराखण्ड। अनि हाइवे त के अरे एउटै जिल्लामा चाहिँ यसरी घुम्दैन त नि, कस्तो कुरा गर्नुहुन्छ, यसरी पनि घुम्न सक्छ त। यही जिल्ला चाहिँ यो जिल्ला भयो भन्यो भने यसरी लगेको भए छोटो पर्थ्यो, अनि यसरी लगे पछाडि के भयो, लामो भएन। अब कुनको लेन्थको कहाँ म्याक्सिमम र मिनिमम हुने हो, लेन्थको त हुने कुरै भएन। उत्तराखण्ड झारखण्ड होइन, झारखण्ड त भारतको के अरे बिचतिर पर्छ त। उत्तराखण्ड है, यहाँ लेखिदिएँ कि मैले उत्तराखण्ड, यहाँ देखिएछ। ल ल, कुन कुन राज्य रहेछन् भन्ने कुरा जान्नुहोस्। अनि उत्तरतर्फ नेपालको के रहेछ हो, यो चाहिँ तिब्बत। हजुर, वेस्ट बङ्गाल बङ्गाल एउटै हो। अब यही जो मैले दुईटै कन्ट्रीलाई राखेर यो एउटा भेन डायग्राम, हजुर फिकल भन्छ के अरे इलाम भनेको यहाँ भयो भने त नि, झापा भनेको झापा इलाम यहाँ भयो भने त नि, झापा इलाम भनेको यो ठाउँ भयो, झापा भनेको यहाँ भयो, यहीँ भनेको बङ्गाल भनेको यो सबै बङ्गालको एरिया हो त। अनि यो त यो भनेको झापातिर होइन त नि, इलाम त्यस पछाडि झापा, यता भारत यता चीन, यो इन्टरसेक्ट पोइन्ट भनेको हो दुबई है। तपाईँले भेन डायग्राम सम्झनुहोस्। भारतसँग मात्र सिमाना जोडिएका जिल्ला कति? 25 जिल्ला, 25 जिल्ला। चीनसँग मात्र सिमाना जोडिएको 13 जिल्ला। दुईटै देशसँग सिमाना जोडिएको 2 जिल्ला। थाहा छ नि? दुईटा देशसँग सिमाना जोडिएका जिल्ला कुन कुन रहेछन् भन्यो भने दाता भनेर फर्मुला सम्झने, दार्चुला र ताप्लेजुङ, ताप्लेजुङ दाता भनेर। अनि भारतसँग मात्र सिमाना जोडिएको प्रदेश हो 25 जिल्ला हो, 25, 25, 2 र 13। अनि कुनै पनि देशसँग सिमाना नजोडिएको 37 है। अनि भारतसँग सिमाना जोडिएको प्रदेश भन्यो भने मधेस प्रदेश र बागमती प्रदेश, मधेस प्रदेश र बागमती प्रदेश। अनि चीनसँग मात्र सिमाना जोडिएको कर्णाली प्रदेश। र दुईटै देशसँग सिमाना जोडिएको भनेको कोशी, बागमती अनि गण्डकी र सुदूरपश्चिम। मैले यहाँ बागमती सरी है, यहाँ मधेस र यहाँ मैले मधेस र होइन बागमती होइन लुम्बिनी, यहाँ लुम्बिनी लेख्नुपर्ने, यहाँ यता बागमती यता दुवैलाई तिर राखेको छु त मैले है। बागमती भनेको दुवैतिरलाई छुने भयो त गण्डकी र सुदूरपश्चिम। ल अब क्लियर भयो नि। भने प्रदेशको हिसाबले भन्यो भने मधेस प्रदेश र लुम्बिनी प्रदेश भारतसँग मात्र छोइएको र चीनसँग मात्र छोडिएको भनेको कर्णाली प्रदेश, अनि दुईटै देशसँग जोडिएको भनेको चारवटा प्रदेश, कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम। लुम्बिनी त के अरे भारतसँग मात्र छोइएको। अब यही क्वेसन चाहिँ भारतसँग सिमाना नजोडिएका जिल्ला भन्यो भने कतिवटा छन्? जम्मा 36 हुन्छ। कहाँ 40 हुन्छ? 50 हो, 50 हुन्छ, 50। आइक्यू यसो लजिक लाउनु पर्यो नि त। 37 प्लस अनि 13 भनेको भारतसँग नजोडिएका भयो। अनि अब के अरे चीनसँग नजोडिएका भन्यो भने कति भयो? 37 प्लस 25 भनेको 62 हुने भयो। अनि अब भारतसँग सिमाना जोडिएका जिल्लाको संख्या भन्यो भने कति भयो? 27।
12 25 + 2। र चीनसँग जोडिएका भन्यो भने 13 15 भयो। अनि प्रदेशको हिसाबले भारतसँग सिमाना जोडिएका प्रदेश भन्यो भने कति भयो? 6वटा प्रदेश भनेको यता 2 4 2 6। अनि चीनसँग जोडिएका प्रदेश भन्यो भने 5वटा हुने भयो। त्यसरी चाहिँ क्वेसन सोध्छ। ल, दार्चुला र ताप्लेजुङ। अब त्यो फेरि गाउँपालिका भन्यो भने मिक्लाजुङ गाउँपालिका गापा र दोधारा चाँदनी गापा। कुन कुन स्थानीय तह हुन् भन्यो भने यी दुईटा हुन्। तपाईँलाई त्यति भित्रबाट दोधारी चाँदनी नै हो गाउँपालिका नै। दार्चुला के भन्नु? ए ब्यास त हो त्यो, मैले ब्यास दोधारा भनेको छु। यो मिक्लाजुङ चाहिँ ताप्लेजुङको मिक्लाजुङमै हो। कहाँ छ भन्नु त? कहाँ मिक्लाजुङ मोरङ छ? मिक्लाजुङ भनेको उहाँ ताप्ले के अरे कञ्चनजङ्घा हिमाल रहेको स्थानीय तह होइन मिक्लाजुङ? होइन होइन, त्यहाँ के भन्छ त त्यहाँ? हजुर, ओलाङ चुङ्गोला त पहिलाको त्यो ठाउँ हो, ठाउँ त्यो गाउँ हो त्यो। ए फाक्तेलुङ, मैले मिक्लाजुङ भनेपछि त्यहाँ फाक्लेजुङ के होइन होइन, त्यहाँको स्थानीय त मैले ठ्याक्कै त्यो के अरे सम्झेन र मिक्लाजुङ जस्तो लाग्यो। ल, यसरी चाहिँ सम्झिनु। कञ्चनजङ्घा हिमालको के रहेको कुन स्थानीय तहमा छ भनेर सर्च गर्नु त त्यही हो त्यहाँ। अब नेपालको प्रमाणिक समय स्ट्यान्डर्ड टाइम भनेर भनियो। नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय 86 डिग्री 15 मिनट। अघि भनेको थिएँ नि लङ्गिट्युड के का लागि प्रयोग गरिन्छ भन्यो भने टाइम मेजरमेन्ट। नेपालको प्रमाणिक समय 86 डिग्री 15 मिनट देशान्तरले काटिएको बिन्दु गौरीशङ्कर हिमाललाई आधार मानी विक्रम सम्वत 2042 1 महिना 1 गते निर्धारण गरिएको है। नेपालको स्ट्यान्डर्ड टाइम कहिले कति देशान्तरलाई आधार मानी भन्यो भने कति? 86 डिग्री 15 मिनट। 86 डिग्री 15 मिनटलाई आधार मानी निर्धारण गरिएको। कहिले निर्धारण गरिएको भन्यो भने 2042 1 महिना 1 गते। कुन हिमाललाई भन्यो भने गौरीशङ्कर हिमाल। अब यसको विषयमा फेरि क्वेसन सोधेको छ। यो उचाइ, गौरीशङ्करको उचाइ कति? 7134 मिटर। अनि कुन जिल्लामा भन्यो भने दोलखा जिल्लामा रहेको। र कुन हिम श्रृङ्खलामा पर्छ भन्यो भने रोलवालिङ हिम श्रृङ्खला, रोलवालिङ हिम श्रृङ्खलामा पर्ने। उपनाम, यसको उपनाम चाहिँ पाथिभरा हिमाल।
तपाईलाई पाथिभरा हिमाल भनेर कुन हिमाललाई चिनिन्छ भनेर पनि क्वेसन सोधिदिन सक्छ। ल, रोलवालिङ हिम श्रृङ्खला 28वटा, 2042 1 महिना 1 गते। रोलवालिङ हिम श्रृङ्खला उपनाम भनेको पाथिभरा हिमाल। प्रमाणिक समय भनेको स्ट्यान्डर्ड टाइम हाम्रो कति डिग्री देशान्तरलाई कति डिग्री लङ्गिट्युडलाई आधार मानि निर्धारण गरिएको छ भन्यो भने 85, 86, 15 देशान्तरलाई चाहिँ आधार मानि निर्धारण गरियो। र नेपाल र साउथ एसियाको समयको बिचको फरक भन्यो भने फेरि चाहिँ भारत र श्रीलङ्का, भारत र श्रीलङ्का, भारत र श्रीलङ्काको समय के छ? -15 मिनट। अनि बम्बु भनेको बङ्गलादेश र भुटानको समय +15 मिनट। अनि पाकिस्तान र माल्दिभ्सको समय, पाकिस्तान र माल्दिभ्सको समय -45 मिनट। र अफगानिस्तानको समय हजुर भन्नु त। ए ल, भाश्री, बम्बो, मापा, मापा र अ भनेर भन्ने यसरी यो फर्मुला। भाश्री भनेको भारत र श्रीलङ्काको समय के छ? 15 मिनट ढिलो छ। बम्बु भनेको बङ्गलादेश र भुटान 15 मिनट छिटो प्लस भनेको। पाकिस्तान र माल्दिभ्स यो स्ट्यान्डर्ड टाइमको आधारमा चाहिँ ती सार्क कन्ट्रीहरूको फरक भनेको कति छ भनेको हो। चीनसँग 2 घन्टा 45 मिनट फरक छ। GW अनुसार त नेपालको समय के अरे 5 घन्टा 45 मिनट हामी छिटो छौँ। अब त्यसैमा जोड्नुहोस्, अब भारत र श्रीलङ्का कति रहेछ? के अरे GMT भन्दा हाम्रो भन्दा चाहिँ 15 मिनट के अरे ढिला भने पछाडि के अरे अझै कति हुने भयो? इस्ट के अरे 15 मिनट जोड्नु पर्यो। 5 घन्टा 45 मिनट भनेको ठ्याक्क 6 घन्टा भयो यिनीहरूको समयको फरक। त्यसरी क्यालकुलेसन हुने भयो। हजुर, 5 घन्टा 45 मिनटको प्लस अनि 15 मिनट पनि गर्नु पर्यो नि त नि, भारत हामीभन्दा ऊ भए पछाडि। नेपाल छिटो छिटो, हामी साउथ एसियन यताको कन्ट्री चाहिँ जहिले पनि पूर्वको समय छिटो हुन्छ, पश्चिमको समय ढिलो हुन्छ, त्यति सम्झनु। अनि के अरे ओ नेपालसँगको समय GMT त 5 घन्टा 45 मिनट छिटो छ हाम्रो। जस्तै बेलायतमा बेलायतमा 3 बज्दा, दिउँसोको 3 बज्दा नेपालमा रातिको 7:45 हुन्छ। 75 मिनट माइनस 75 मिनट अथवा 1 घन्टा 15 मिनट।
हो, रोलवालिङ हिम श्रृङ्खला, पाकिस्तान र मालदिप्स। ओहो हो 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 हो, नेपालको के अरे यहाँ चाहिँ 7:45, ए 8:45, 7:45 होइन 8:45। अब त्यो त वेस्ट बङ्गाल र सिक्किम, सिक्किम र बङ्गाल मात्रै भयो कि। हो, पूर्व त्यहाँ चाहिँ थोरै जोडिएको त्यो सिमानामा दुईटा राज्य चाहिँ होला नि त जोडिएको के अरे भयो, त्यो थोरै पोइन्ट जोडिया छ, त्यसलाई चाहिँ त्यहाँ राख्यो त्यो बुकले कसले राख्ने हो त्यसले चाहिँ। अफगानिस्तानको 75 मिनट अथवा हजुर माइनस माइनस। गौरीशङ्कर हिमाल के अरे हो, गौरीशङ्कर हिमाल भन्नु र यो रोलवालिङ, गौरीशङ्कर हिमाल चाहिँ रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत पर्छ। कुरो बुझ्नुभयो? पाथिभरा मन्दिर ताप्लेजुङमा पर्छ, त्यसलाई उपनाम चाहिँ पाथिभरा भनेर भनियो। अब किन भनियो भन्यो भने त त्यसको ओरिजिन खोज्न जानु हो। हो, गौरीशङ्कर हिमालको के अरे पाथिभरा चाहिँ उपनाम, त्यसको निकनेम भन्छ नि, हो निकनेम। सकियो नि यो 7134। कसले हो अफिसियल अक्षर भनेको? नेपालको धरातलीय विभाजन, जियोग्राफिक डिभिजन अफ नेपाल भनेर भन्छ नि, हो यो नेपालको धरातलीय विभाजन एउटा टेबल गराउनुहोस्। क्षेत्र, उचाइ, जिल्ला सङ्ख्या अनि क्षेत्रफल प्रतिशत, जनसङ्ख्या प्रतिशत, ठुला र साना जिल्ला, खेतीयोग्य जमिन। जियोग्राफिक डिभिजन अफ नेपाल भनेर भन्यो नि। क्षेत्र भने के रहेछ अब? हिमाल, पहाड र तराई।
उचाइ 3000 मिटरभन्दा माथि 8848.86, 3000 to 48.48, 3000देखि 8848.86 मिटरसम्म। अनि के अरे 600 मिटरदेखि 3000 मिटरसम्म। खेतीयोग्य जमिन कल्टिभेट ल्यान्ड भनेको 59 मिटरदेखि 600 मिटरसम्म। के भन्नुभयो? सबैभन्दा होचो भूभाग भनेको धनुषाको मुसहर्निया 59 मिटर। जलेश्वर त के अरे कसको सदरमुकाम हो? हो, अनि त्यही त त्यस के अरे धनुषा हो, धनुषा मुसर्निया होइन, धनुषाको मुसर्निया 3000 मिटरदेखि माथि 8848.86 मिटरसम्म, 8840 3300 चाहिँ भएन। उता चाहिँ त्यो के अरे तपाईँले क्लाइमेटको आधारमा चाहिँ फेरि फरक फरक छ, हामी पछि पढ्छौँ त्यो क्लाइमेटको विभाजन। 59 अब त्यो बुकमा भेटाउनु भयो, कसले लेख्यो थाहा भएन त्यो। अब जिल्ला सङ्ख्या सुन्नुहोस्, अब फेरि तपाईँहरूलाई जिल्ला सङ्ख्या पहाडको भनेको 600 मिटर भन्दा माथि 3000 मिटरसम्म, धरातलीय आधारमा 16 जिल्ला स्थानीय सरकार सञ्चालन ऐन अनुसार फेरि 21 जिल्ला, यो 16 डिस्ट्रिक्ट, यो 21 डिस्ट्रिक्ट। अनि पहाडमा पनि ठ्याक्कै त्यही नै भयो। धरातलीय आधारमा 40 जिल्ला र स्थानीय सरकारका आधारमा स्थानीय सरकार सञ्चालन। यहाँ यो स्थानीय सरकार सञ्चालन ऐन मैले भनेको कुरा पनि सुन्नु न, यहाँ एउटा टेबल गराएको छ, टेबल फेरि मेट्दाखेरि ऊ हुन्छ, त्यही भएर यो सानो लेखेको 16वटा है। मैले यहाँ नेपालीमै लेखिदिन्छु पूर्ण, ल तपाईँले त्यसबारे क्लियर हो। हो ल, धरातली आधारमा 16वटा जिल्ला। मैले यहाँ भनेको कुरा सुन्नुहोस्, फेरि यो टेबल मेट्दाखेरि मैले तपाईँहरूलाई नबुझाउने अफिसियल तपाईँले यहाँ कराङ कुरुङ पारेर लेखेर चाहिँ नबुझाउन खोजेको होइन, त्यसरी अभिव्यक्त नभौँ है।
मैले बुझाउनु खोजेको टेबलमा एकैचोटि सजिलो हुन्छ भनेर के अरे लेखेको, यसरी टेबलमा पढ्दाखेरि सजिलो हुन्छ भनेर तपाईँलाई। धरातलीय आधारमा चाहिँ 16वटा जिल्ला। स्थानीय सरकार सञ्चालनले यहाँ के गरेको छ भन्यो भने स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पहाडका 5वटा जिल्लालाई पहाडबाट हिमालमा सारेको छ। अहिले हामी लेख्छौँ, हिमालमा सारे पछाडि चाहिँ कतिवटा भए 21वटा। यसै गरी धरातलीय आधारमा पहाडका 40वटा जिल्ला र स्थानीय सरकार सञ्चालन ऐनको आधारमा फेरि 35वटा जिल्ला, 35 जिल्ला, तराईमा 21 जिल्ला। ठिक छ। अब क्षेत्रफल प्रतिशत पनि ठ्याक्कै यही भयो। अब धरातलीय आधारमा भन्यो भने 15%, स्थानीय सरकार सञ्चालनको आधारमा भन्यो भने 25.5%, अनि धरातलीय आधारमा भन्यो भने चाहिँ 15.68%, अनि यो चाहिँ कति भयो भन्यो भने 57.5%, अनि फेरि तराईको भनेको 17% as it is. हजुर, हो। अब त्यहाँ क्वेसनले चाहिँ के अरे यदि स्थानीय सरकार सञ्चालन ऐन भनेर भनेको छ भने अथवा के अरे केही पनि धरातलीय आधारमा भन्यो भने चाहिँ 16 लेख्ने, नत्र चाहिँ के अरे 21 लेख्ने, अरू केही पनि बोलेन भने त्यति मात्रै हो। धरातलीय भन्ने राख्यो भने 16% यो, नत्र अरू केही बोलेन भने अहिले चाहिँ 21 हो, 21। पहिला के गरेछ भन्यो भने जियोग्राफिक रूपबाट डिभिजन गर्दाको अवस्थामा पहिला ट्रेडिसनल रूपबाट, अहिले पनि त्यो हटाइएको छैन। अनि स्थानीय सरकार सञ्चालनले त्यो के अरे इक्वल्ली के अरे विकास होस् भन्ने हिसाबले हिमाली क्षेत्रमा अलिकति बढी बजेट एलोकेट गरिएको हुन्छ। त्यो जहाँ विकास कम भएको छ त्यसको हिसाबले र टोपोग्राफी पनि मिल्ने हिसाबले चाहिँ पहाडका 5वटा जिल्लालाई हिमालमा सारे पछाडि चाहिँ यो कायम भएको हो के कुरो बुझ्नुभयो? हिमाली क्षेत्र जियोग्राफिक डिभिजन भन्छ। हिमाली क्षेत्रको जनसङ्ख्या 6.08%, पहाडको जनसङ्ख्या 40.31% र तराईको 53.61% है। अनि ठुला र साना जिल्ला भन्यो भने हिमाली क्षेत्रको सबैभन्दा ठुलो जिल्ला डोल्पा र सबैभन्दा सानो जिल्ला पूर्वी रुकुम। अनि पहाडको सबैभन्दा ठुलो जिल्ला सिन्धुली र सानो जिल्ला भक्तपुर। अनि तराईको कैलाली र नवलपरासी। खेतीयोग्य जमिन नेपालकै कुल खेतीयोग्य जमिन कति छ भन्यो भने 17.97% छ। त्यसमध्ये चाहिँ अहिले मैले त्यो फेरि त्यसको डिटेलमा आउँछौँ। पहिला सानो जिल्ला महोत्तरी थियो, अहिले चाहिँ के अरे नवलपरासीलाई दुईटा पश्चिम र पूर्व भनेर टुक्राइयो नि, हो यो पश्चिम हो, त्यस पछाडि चाहिँ अहिले नवलपरासी भयो। 5.6% हिमाली क्षेत्रमा, 32.5% पहाडी क्षेत्रमा र तराईमा 61.9%। यो भनेको नेपालको टोटल कति कल्टिभेट ल्यान्ड छ भन्यो भने 79.97% नेपालको कुल खेतीयोग्य जमिन। त्यसमध्ये त्यसलाई 100% मानेर विभाजन गर्दा हिमाली क्षेत्रमा 5.6, पहाडमा 32.5 र तराईमा 61.9। सिन्धुली र भक्तपुर हो क्षेत्रफलको आधारमा 9 के अरे 7 कुनको पर्सेन्टेज त के अरे ओभरअल अहिले चाहिँ अब स्थानीय सरकारकै आधारमा राखिएको 78 सालको जनगणनालाई यही बेसका आधारमा स्थानीय सरकार छैन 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 सोझै 21 9 हो टोटलमा एग्रिगेट। मैले अहिले आउँछु यो यहाँनिर मैले लेखेँ है 2074 5 महिना 5 गते विभाजन गरियो। त्यसमध्ये अब ट्रिक त यसलाई चाहिँ के अरे पटक पटक रिपिट गर्ने बाहेक विकल्प केही हुँदैन। अनि अर्को चाहिँ पढ्दाखेरि अलिकति म्यापिङ शैलीमा पढ्ने, फिगर वाला जस्तै त्यसरी चाहिँ पढ्यो भने सजिलो हुन्छ। जस्तै हिमाल पहाड तराई भनेको तिनवटा क्याटेगोरी गरियो, तिनवटा मध्ये हिमालको उचाइ कति रहेछ 3000 टु 8848.86 भनेको सगरमाथाको उचाइ बढेको भन्ने थाहा छ नि, कहिले बढ्यो 77 मङ्सिर 23 गते हो। त्यो बढे पछाडि चाहिँ हिमाली क्षेत्रको 0.86 चाहिँ मिटर बढ्यो। त्यो कति मिटर रहेछ के अरे 3000 टु यति, अनि पहाडको ठ्याक्क त्यस 3000 भन्दा मुनि 600 मिटरसम्म, अनि तराई भनेको 600 मिटरभन्दा तल 59 मिटरसम्म भनेर भन्यो। पहाडबाट 0.86 मिटर पहाडबाट हिमालमा सारिएका जिल्ला। स्थानीय सरकार सञ्चालनले स्थानीय तहको विभाजन कहिले गरियो भन्यो भने 2074 5 महिना 5 गते स्थानीय। ल मैले यहाँ लेख्दैछु त है, पहाडबाट हिमालमा सारिएका जिल्ला, सारिएका जिल्ला भन्यो भने एउटा फर्मुला सम्झने, राधाको गोरुले म्याग्दीमा गई टिम्बुर खायो भनेर, म्याग्दीमा गई टिम्बुर खायो भनेर, खायो भनेर है। के के रहेछ जिल्ला भन्यो भने रा भने के? रामेछाप। रामेछाप। म्याग्दीमा गई टिम्मुर खायो। टिम्मुर भन्ने थाहा छ नि? धा भनेको धादिङ, अनि हो गो भनेको गोर्खा, अनि रु भनेको पूर्वी रुकुम। अघि सानो कसरी भयो भन्यो भने यसरी सारेपछि भयो। अनि त्यसपछि म्याग्दी। यी पाँचवटा जिल्लालाई पहाडबाट हिमालमा सारिएको। अब यी चारवटा जिल्लालाई चाहिँ 2074 5 महिना 25 गते सारियो र म्याग्दीलाई चाहिँ 2075 11 महिना 19 गते सारियो। एकै दिन 74 5 महिना 25 गते चारवटालाई, म्याग्दीलाई चाहिँ 75 11 महिना 19 गते सारियो। हजुर हो, पहिला चाहिँ त्यो थियो, पछि म्याग्दीलाई सारे पछाडि त्यो क्षेत्रफल चेन्ज भएको कि 22.5 थियो, अनि म्याग्दीलाई पनि सारे पछाडि अहिले 74 5 महिना 25 गते। छ छ छ अहिले आउँछौँ हामी। मैले सिलसिलेवार आउँछु, तपाईँहरू के अरे यो छुट लागि भन्ने पिरै नगर्नुहोस्। मैले त्यो चाहिने कुरा जस्तै तपाईँले पढ्नुपर्ने के ठुलो सानो के अरे बढी जनसङ्ख्या भएको कम जनसङ्ख्या भएको त्यो प्यारलली मैले जान्छु है। यसरी चाहिँ सारिए पछाडि चाहिँ कायम भएका। पहिला 16 थिए, 16 प्लस 5 भनेको 21 भनेको त बुझ्नुभयो नि कसरी भएर रहेछ भने। अनि पहाडका पनि पहिला 40 भनेका पहिला 75वटा जिल्ला चाहिँ यी 35 भयो त, यी त्यही भएर 40 र 35। हो, राधाको गोरुले म्याग्दीमा गई टिम्मुर खायो भनेको। टिम्मुरका लागि प्रसिद्ध नेपालका दुईटा जिल्ला छन्, एउटा के, एउटा म्याग्दी, अर्को सल्यान हो। त्यो चाहिँ अर्को जिकेलाई पनि सजिलो होस् भनेर त्यो टिम्मुर भनेर जोडेको कुरा हो। 2075 11 महिना 19 गते। डेट पढ्दा सकेसम्म यो मन्थलाई चाहिँ के अरे अङ्कमा काउन्ट गर्नुभयो भने सजिलो हुन्छ सम्झिनु। जस्तै 11 प्लस 7 भन्यो भने कति, 11 प्लस के अरे 8 भन्यो भने 19 भयो। अब 8 दिन जोडे पछाडि चाहिँ महिनाबाट 8 दिन जोडे पछाडि गतेमा सारिएको रहेछ भनेर सम्झिनु सजिलो भयो। त्यसरी चाहिँ मैले त्यसरी प्रयोग गर्ने। अब तपाईँहरूलाई यो के अरे ट्रिक मन पर्छ भने त्यही अनुसारमा गर्ने, नभए यसरी हेर्नु। 5 5मा भनेको टिम्मुर खायो, स्थानीय सरकारको विभाजन गर्ने निर्णय 2000। ल, स्थानीय सरकारको विभाजन गर्ने निर्णय कहिले गर्यो भन्यो भने 74 5 महिना 5 गते के अरे निर्णय गरेको थियो।
स्थानीय सरकारको विभाजन गर्ने निर्णय भनेको 753 बनाउने निर्णय कहिले गरेर रहेछ भन्यो भने कहिले रहेछ? 74 5 महिना 5 गते, भदौ 5 गते गरेर रहेछ। हो, विभाजन नै भएको थियो। टिम्बुरका लागि प्रसिद्ध नेपालका दुईटा जिल्ला, एउटा के म्याग्दी, अर्को सल्यान। हो, अर्को टिम्बुरका लागि प्रसिद्ध पनि म्याग्दी रहेछ भनेर जान्न सजिलो होस् भनेर, यदि टिम्बुरका लागि प्रसिद्ध जिल्ला तलको मध्ये कुन हो भनेर आयो भने कुन रहेछ? म्याग्दी होस् भनेर सम्झिन सजिलो होस् भनेर बनाएको पूर्व हो टिम्बुरको जिल्ला। अब हिमाली क्षेत्रको डिटेलमा चाहिँ फेरि हिमाली क्षेत्रलाई विभाजन गर्दा हिमाली क्षेत्रलाई तीनटा भागमा विभाजन गरिन्छ। मुख्य हिमाल, बाहिरी हिमाल, outer Himalaya, main mountain area, outer mountain area, marginalise area भन्छ र सीमान्त हिमाल भनेर भन्छ। मुख्य हिमाल भनेको कति? 5000 मिटर भन्दा माथि 8848.86 मिटरसम्म गरिसकेको के विभाजन गर्ने निर्णय भनेपछि क्याबिनेटले निर्णय गरे पछाडि त्यो कार्यान्वयन भयो के। अनि बाहिरी हिमाल क्षेत्र भनेको के हो भन्यो भने यो बाहिरी भनेको फेरि कमन एरियामा पर्छ, 5000 मिटर भन्दा माथि 7000 मिटरसम्मको उचाइमा पर्छ। यो फेरि के अरे हिमालय क्षेत्र अथवा हिमाली क्षेत्रको मध्ये नपर्ने क्षेत्र कुन हो भनेर सोध्यो अथवा त्यसको उचाइ सोध्यो भने चाहिँ तपाईँलाई सजिलो होला भनेर। सीमान्त हिमाल क्षेत्र भनेको हिमाली क्षेत्रमा बसोबास रहेको स्थान भनेर चिनिन्छ। 3000 मिटरभन्दा माथि 5000 मिटरसम्मको उचाइको क्षेत्रलाई के भन्छ? सीमान्त हिमाल क्षेत्र अथवा मार्जिनलाइज हिमालय एरिया भनेर भन्छ। हो, हिमालको बसोबास रहेको क्षेत्र भनेर भनिन्छ, त्यही नै हो बाहिरी हिमाल, आउटर हिमालय एरिया भन्छ। मार्जिनलाइज, हजुर होइन, त्यो अर्को छुट्टै हो, त्यो जात जातिको छुट्टै हुन्छ। मार्जिनलाइज एरिया भन्छ। अब यो मुख्य हिमाल भनेको नेपालका 28वटा हिम श्रृङ्खला रहेको क्षेत्र भनेको के हो? मुख्य हिमाल क्षेत्र, जसमा विश्वका 8000 मिटर भन्दा अग्ला विश्वमा 14वटा हिमाल छन्। त्यसमध्ये नेपालका कतिवटा छन्? 14वटा मध्ये नेपालमा 8वटा छन् है। अब त्यो विषय पनि धेरै पटक क्वेसन सोधेको छ। 8000 मिटर भन्दा अग्ला हिमाल भनेर लेख्नुहोस्। अब यो आउँछ भने मैले यो पढाइन, के छ पढाउनु पर्छ पर्दैन यो? ल ल ओके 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 ल। 8000 मिटर, 8000 मिटर भन्दा सुन्नुहोस्, यहाँ माउन्टेन कसरी बनाएको हुन्छ भन्यो भने जस्तै यो माउन्टेन भयो हो, माउन्टेनमा जहिले पनि के हुन्छ भन्यो भने यो बेस लाइन अथवा फन्ड के अरे हामीले के अरे फाउन्डेसन भन्छ नि तपाईँहरूले इङ्ग्लिस के अरे इन्जिनियरिङमा हो, यो फाउन्डेसन भने के रहेछ? Outer Himalaya area.
अनि यो मुख्य हिमाल भनेको यो मेन पिक भनेको के रहेछ? मुख्य हिमाल। बुझ्नुभयो? सीमान्त भनेको यहाँभन्दा तलको बस्ती रहेको क्षेत्र है, यसलाई के भन्छ? सीमान्त भनेर भन्छ। Main mountain marginalise Himalayan area भनेर भने नि अघि लेखाएको थिएँ नि त मैले, त्यसरी भनेर भन्नु। 8000 मिटर भन्दा अग्ला नेपालमा रहेका हिमाल। यो सक्नुभयो? यो सक्नुभयो? हो, मैले यहाँनिर लेखेँ है, 8000 मिटर भन्दा अग्ला भनेर लेख्नुभयो नि। स क लो म चो धौ म अ भनेर फर्मुला सम्झने है। स क लो म चो धौ म अ भनेर सम्झने। स भनेको के भयो? सगरमाथा। क भनेको कञ्चनजङ्घा, कञ्चनजङ्घा। म भनेको लो भनेको लोत्से, म भनेको मकालु, चो भनेको चोयो, अनि धौ भनेको धौलागिरी, अनि अ भनेको अन्नपूर्ण, अन्नपूर्ण। सगरमाथा को उचाइ कति भन्यो भने 8848.86 मिटर, 8586 मिटर, 8516 मिटर, 8400। ओहो हो, त्यो हिमाल पारीका भनेका दुईटा मुनाङ र मुस्ताङलाई चाहिँ एक्सेप्सनल केस मानिन्छ, त्यसलाई त्यही भएर हिमाल पारीका जिल्ला भनेर चिनिन्छ। अरू चाहिँ जस्तै त्यो बाहिरी हिमाल भनेको तपाईँले चाहिँ उप हिम श्रृङ्खला भन्छ नि, सब के अरे माउन्टेनियर माउन्टेन के अरे रेन्ज भनेर भन्छ हो, त्यसलाई चाहिँ उप हिम श्रृङ्खला 18वटा उप हिम श्रृङ्खला छन्। जस्तै रोलवालिङ हिम श्रृङ्खला अन्तर्गतका हिमालहरू, रोलवालिङ हिम श्रृङ्खला भनेका भित्रका चाहिँ मुख्य हिमाल भन्दा तल रहेका अलि पहाड के अरे कोही स्वरूपमा रहेको तर हिउँ पर्ने एरिया भनेको के रहेछ? बाहिरी हिमाल क्षेत्र भनेर भन्ने रहेछ। त्यसरी सम्झनुहोस्। यिनीहरू तपाईँले त्यो बुकले चाहिँ कुन लेख्यो भन्ने कुरा थाहा भएन, त्यसलाई चाहिँ भित्र के अरे राखेर खासमा लेखिएको तपाईँले चाहिँ बाहिरी हिमाल क्षेत्र भनेर भन्छ। अब त्यसलाई बुकहरूले कुनैले भित्री भनेर राख्यो भने पनि त्यही नै हो। हो, त्यसमा भयो त्यहाँ चाहिँ के अरे बाहिरी भित्री हिमाल भनेर लेख्नु नि, भित्री हिमाल र बाहिरी एउटै होला। चोयु भने स क लो म चो धौ म अ भनेको सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोय, लोत्से, आधा ल होत्से। त्यहाँ भन्दाखेरि फर्मुलामा लोत्से भनेको के किन छैन?
लोत्से भनेको यो होइन लोत्से। अनि मैले यहाँ के अरे धौलागिरी अनि मनासलु, यहाँ मनासलु, मनासलु र अन्नपूर्ण, अन्नपूर्ण। ल, अनि चोयुको कति? 8201 मिटर, 8167 मिटर, 8000 कुनको भन्नुभयो? 8201 नै हो। नेपाल सरकारले प्रकाशन गरेकै विवरण अथवा मिनिस्ट्री अफ टुरिज्ममा के अरे गएर हेर्नुभयो भने यही नै हो, 8091 मिटर। अब कुन कुन जिल्लामा छ भन्यो भने सगरमाथा कुन? सोलुखुम्बु। अनि कञ्चनजङ्घा भनेको ताप्लेजुङ, ताप्लेजुङ। अनि लोत्से भनेको सोलुखुम्बु। कुन जिल्लामा पर्छ भन्यो भने सोलुखुम्बु, सोलुखुम्बु। मकालु भनेको सङ्खुवा सभा। अनि चोयु भनेको पनि फेरि सोलुखुम्बु, सोलुखुम्बु। अनि धौलागिरी भनेको म्याग्दे। अनि मनासलु भनेको गोर्खा। अनि अन्नपूर्ण भनेको कास्की। अनि उपनाम भन्यो भने यिनीहरूका उपनाम, सगरमाथालाई के भनिन्छ? 15औं चुली, यो पाँचौं चुली, पाँचौं चुली। यो के अरे लोत्सेलाई दक्षिणको हिमाल, अनि मकालुलाई कालो हिमाल, चोयुलाई झोपाली हिमाल, मनासलुलाई धौलागिरीलाई सेतो हिमाल, सेतो हिमाल। अनि मनासलुलाई किल्लर माउन्टेन, माउन्टेन। अनि अन्नपूर्णलाई सहकालका देवता, देवताको हिमाल, सहकालका देवताको हिमाल भनेर भन्छ है। अब यो कुन कुन प्रदेशमा पर्छ भन्यो भने चाहिँ यहाँदेखि यहाँसम्म कोशी प्रदेश, कोशी प्रदेश र यी तिनटा चाहिँ कुनमा पर्छ? गण्डकी प्रदेश है। अनि इस्ट टु वेस्ट भन्यो भने फेरि हो उपनाम। अनि यी हिमालको इस्ट टु वेस्टमा रहेका हिमालको क्रम मिलाऊ भन्यो भने चाहिँ 1 2 3 4 अनि 5 6 5 6 7 8। 15औं चुली भनेको सगरमाथामा के अरे त्यो के अरे सगरमाथाका चुच्चा मेन चुच्चो भयो, त्यसभन्दा तल चाहिँ 15वटा त्यस्तै खालका प्रकृतिका के अरे अर्का सब हिमाल छन् भन्ने हिसाबले 15औं चुली भनेर भनियो।
15 पिक अफ। हजुर, इस्ट टु वेस्टमा रहेका हिमालको क्रम मिलाऊ भन्यो भने चाहिँ त्यो सबैभन्दा पूर्वमा पर्ने हिमाल कुन रहेछ? 8000 मिटर भन्दा अग्लो कञ्चनजङ्घा, दोस्रोमा मकालु, तेस्रो लोत्से, चौथो सगरमाथा, पाँचौं चोयु, छैटौं मनासलु, सातौंमा अन्नपूर्ण, आठौंमा धौलागिरी। चोयुको उपनाम चाहिँ झोपाली, अनि म कुनको भन्नुभएको थियो अरे? म झोपाली, झोपाली, झोपाली हो। 15औं चोली। कास्कीको किल्लर माउन्टेन, कास्कीको सहकालका देवता, सहकालका देवता भनेको। 15औं चुली, पाँचौं चुली दक्षिणको हिमाल कालो हिमाल झोपाली है, अनि सेतो हिमाल किलर माउन्टेन सहकालका देवताको हिमाल भनेर चिनियो। अब जिल्ला भनेको सोलुखुम्बु, ताप्लेजुङ, सोलुखुम्बु, सङ्खुवासभा, फेरि सोलुखुम्बु। सोलुखुम्बुमा तिनवटा हिमाल के के? सगरमाथा, लोत्से र चोयु। अनि के अरे धौलागिरी म्याग्दी, अनि मनासलु, मनासोलु यहाँ दुईटा भयो चाहिँ सोलु, मनासलु भनेको गोर्खा अनि अन्नपूर्ण भनेको कास्की। अब कता लेखाउँ त? यो सगरमाथा भनेको महालङ्गुर, के अरे यो कञ्चनजङ्घा हिमश्रृङ्खला, अनि यो लोत्से सहकालका देवता, सहकालका देवता भनेर। ओहो, पिक भन्छ नि, पिक टुप्पो कुन कुन हिम श्रृङ्खलामा पर्छ भनेको हो। लोत्से पनि महालङ्गुर, मकालु, मकालु नै हो, चोयो पनि महालङ्गुर। हिम श्रृङ्खला भनेको के? धौलागिरी, धौलागिरी हिम श्रृङ्खला, अनि मनासलु, मना मन्ना खुम्बु र खुम्बु भनेको एउटै हो। ए यहाँ खुम्बु, खुम्बु भनेको उपहिम श्रृङ्खला हो कि।
पर्ने मनास के अरे मोनाश्री भन्छ कि मानाश्री, मानाश्री सिरी सिरी माना मोनाश्री मोनाश्री भन्छ, अन्नपूर्ण अन्नपूर्ण। ल यी चाहिँ हिम श्रृङ्खला भयो। त्यो फेरि के अरे यो कञ्चनजङ्घालाई अर्को के नामले चिनिन्छ भन्यो भने फेरि नेपाल पिक भनेर पनि चिनिन्छ है। फेरि तपाईँलाई नेपाल पिक, कुन हिमाललाई नेपाल पिक भनिन्छ भन्यो भने यसलाई भनिन्छ। मनासलु भनेको मना के अरे सिरी भन्छ कि। यो चाहिँ धेरै पटक सोधेको क्वेसन हो। यो टेबलबाट यो अहिले लेखाएका यी सबै कुरा चाहिँ धेरै पटक सोधाएको छ। यो कहिलेकाहीँ प्रदेश पनि सोधिदिन सक्ला। अनि यो उपनाम पनि धेरै पटक सोधेको छ। यो इस्ट टु वेस्टमा रहेका हिमालको क्रम तलको मध्ये कुन ठिक छ भनेर सोधा हुन्छ, त्यसलाई ख्याल गरेर पढ्ने है। सक्यो? हो, एउटै हो। हो, यसलाई फेरि हो गणेश पनि के अरे उप चाहिँ गणेश यसरी यस्तो हुन्छ। यसलाई कुम्भकर्ण भनेको उपहिम श्रृङ्खला हुन् कि, कुम्भकर्ण सुनेको होइन, त्यो उपहिम श्रृङ्खला पनि हो। ए के अरे सरी, ए मकालु यहाँ कुम्भकर्ण लेखेको छु, यहाँ हो मकालुको कुम्भकर्ण। यसरी चाहिँ सम्झिनु। विश्वमा 14वटा के अरे रहेका छन्। हो, उपहिम श्रृङ्खला भनेको अघि आउटर हिमालय अथवा तपाईँ बुकमा भनेको भित्री हिमाल भनेर भनेको छ नि, हो त्यो एरियालाई चाहिँ के भन्छ, उपहिम श्रृङ्खला भनेर भन्छ। अब पहाडी क्षेत्र, पहाडी क्षेत्रलाई पनि फेरि तिनवटा क्षेत्रमा विभाजन गरिन्छ। तिनवटा क्षेत्र भने के के भन्यो भने महाभारत क्षेत्र, चुरे क्षेत्र र भित्री मधेस क्षेत्र भनेर, ए भित्री सरी के अरे महाभारत, चुरे र के अरे मध्यभूमि क्षेत्र भनेर भन्छ है। महाभारत क्षेत्रलाई अर्को के नामले चिनिन्छ भन्यो भने उपनाम है, हिल स्टेसन अफ नेपाल अथवा नेपालीमा हावाखोरी क्षेत्र भनेर भन्छ। चुरेलाई शिवालिक पर्वत अथवा तराई क्षेत्रको जलधार क्षेत्र भनेर भन्छ। अनि भूमध्य क्षेत्र भनेको टार उपत्यका बेसीको क्षेत्र, हिल स्टेसन अफ नेपाल भनेको हावाखोरी क्षेत्र, नेपालीमा हावाखोरी, इङ्ग्लिसमा हिल स्टेसन अफ नेपाल भनेर भनियो हो। हावाखोरी क्षेत्र। शिवालिक, शिवालिक पर्वत अनि तराईको जलाधार क्षेत्र भनेर चिनिन्छ। बेसीको क्षेत्र भनेर भन्छ। 25.8% अनि 29.5%। हजुर, बेसीको क्षेत्र भनेको। अनि यसले कति प्रतिशत एरिया अकुपाई गर्छ भन्यो भने महाभारत क्षेत्रले कति 25.8%, चुरेले 12.7 र भूमध्यले 29.5% क्षेत्र एरिया अकुपाई गर्छ। पहाडी क्षेत्रको प्रतिशत। हजुर, 100% पुग्नु परेन, पहाडी क्षेत्रको पुग्नु पर्यो। महाभारत क्षेत्रको सबैभन्दा अग्लो भूभागलाई के भनिन्छ भन्यो भने यसको यहाँ लेख्नुहोस्, महाभारत क्षेत्रको अग्लो भूभागलाई गार्बा के अरे सैलुङ भन्छ। सैलुङ कुन जिल्लामा पर्छ भन्यो भने दोलखा, दोलखा जिल्लामा पर्छ। अनि चुरेको अग्लो भूभाग, चुरे क्षेत्रको अग्लो भूभागलाई गार्बा भनेर भन्छ। गार्बा कैलाली कति मिटर उचाइ भन्यो भने 1872 मिटर। भूमध्य भनेको त टार भनेको बुझ्नुभयो, टार भनेको पहाडको समतल भूभाग जहाँ चाहिँ पर्याप्त मात्रामा सिँचाइ सुविधा पुगेको छैन त्यसलाई टार भन्छ। उपत्यका भनेको चारैतिर पहाडले घेरिएको बीचको भूभागलाई उपत्यका भन्छ भने बेसी भनेको पहाडको नदी किनारसँग जोडिएको समतल भूभागलाई के भन्छ? बेसी भनेर भन्छ। गार्बा भन्ज्याङ त पहाडहरूको यो चाहिँ के अरे टार भन्दा माथि रहेका उपत्यका भन्दा तल रहेका क्षेत्र भनेको के हुन्? भन्ज्याङहरू। भन्ज्याङ भनेका के अरे पर्खनुहोस् है, मैले त्यो तराईलाई थोरै सकेर गरौँला। भन्ज्याङ भनेका के हुन् भन्यो भने यतातिर होइन, भन्ज्याङ भनेको के अरे पहाड यो महाभारत क्षेत्रभन्दा माथि के अरे यहाँ मैले मतृभूमिमा जोडिन्छु, महाभारत क्षेत्रभन्दा माथि अनि उता सीमान्त हिमालभन्दा तलको क्षेत्रमा रहेका अग्ला पहाडलाई के भन्छ? भन्ज्याङ भनेर भन्छ। ल, यति कुरा चाहिँ जान्नु पर्यो।
यस क्षेत्रको अग्लो भूभागलाई के भनिन्छ भनेको के भनिँदैछ? गार्बा भनेर भनिँदैछ। ल, कैलाली गार्भा, गार्भा, गार्भा। ओ महाभारत टपमा, त्यसपछि चुरे, चुरे पछाडि के अरे मध्यभूमि। मध्यभूमिको अग्लो भूभाग छैन। मध्यभूमिलाई विशेष गरी 600 मिटरभन्दा माथि 1310 मिटरसम्म भनेको मध्यभूमि, अनि के अरे 1310 भन्दा माथि 1872 भनेको चुरे, 1872 देखि 3000 मिटरसम्म अथवा कोही 2400 मिटरसम्म भनेर लेखा छ, त्यो सम्मको क्षेत्र भनेको के? महाभारत क्षेत्र। तराई क्षेत्र, तराई क्षेत्रलाई टार भनेको पहाडको समतल भूभाग जहाँ चाहिँ पर्याप्त मात्रामा सिंचाई सुविधा पुगेको छैन, त्यसलाई के भन्छ? टार भनेर भन्छ। तराईमा पनि सबैभन्दा माथि भावर क्षेत्र अनि भित्री मधेस क्षेत्र, भित्री मधेस क्षेत्र अनि खास तराई क्षेत्र भनेर भन्छ। भित्री मधेसले 8.5% एरिया अकुपाई गर्छ, यसले 4.5% र खास तराईले 4%। तापक्रम अहिले हामी पछि हावापानीमा पढ्छौँ कि यस्तो छ। यो चाहिँ हाइट भने के भन्छ भन्यो भने यो 380 देखि 600 सम्म मिटरसम्म, 220 देखि 380 सम्म खास तराई मिटरसम्म, यो 59 मिटरदेखि 220 मिटरसम्म। अब यहाँ धेरै क्वेसन के सोधेको छ भन्यो भने यो भित्री मधेसमा पर्ने जिल्ला भन्छ। उसीम चिनदासु भनेर फर्मुला सम्झने। ऊ भनेको के भयो? उदयपुर, सी भनेको सिन्धुली, म भनेको मकवानपुर, अनि ची भनेको चितवन, न भनेको नवलपरासी। अब यो फेरि पश्चिम भयो है, पश्चिम। अनि दा भनेको दाङ र सु भनेको सुर्खेत। यति सातवटा जिल्ला चाहिँ भित्री मधेसमा पर्छन्। हो, भित्री मधेसमा पर्ने जिल्ला। यो इस्ट वेस्टमा पर्ने भित्री मधेसका जिल्ला भन्यो भने यही फर्मुला सम्झेपछि तपाईँले काम गर्छ। उसिम, चिनदासु, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, पश्चिम, दाङ र सुर्खेत। इस्ट वेस्टमा, पूर्वदेखि पश्चिममा रहेकै भित्री मधेसका जिल्ला। छैन छैन, भन्दैन, त्यो मान्दैन। अनि फेरि क्षेत्रफलका आधारमा ठुला, यो ठ्याक्क के अरे अब उपत्यका भन्दा उपत्यका जस्तै स्वरूपमा भएको र पहाड र तराईको बीचको मिश्रित क्षेत्रमा रहेको हुनाले भित्री मधेस भनेर भन्यो। यसलाई पहाड र तराईको मिश्रित क्षेत्र पनि भनेर चिनिन्छ कि भित्री मधेसलाई।
अनि भित्री मधेसका ठुलादेखि सानो जिल्लाको क्रम भन्यो भने फेरि दा सिसु मचिउन भनेर फर्मुला सम्झनु। दाङ, सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, उदयपुर र नवलपरासी क्षेत्रफलका के अरे हो दा सिसु मचिउन भनेको ठुलोदेखि सानो। के अरे भएको छैन त, एउटै हो। ए हो, सरी, यहाँ चाहिँ हो, मैले यहाँ चाहिँ भन्छु 4.5 यस्तो हो। त्यही भएर त अघि के भने यो भित्री मधेस भनेको पहाड र तराईको मिश्रित क्षेत्र हो भनेर। जस्तै यहाँ तिनवटा जिल्ला हो, यी के हुन्? पहाडका जिल्ला हुन्, तर यता जियोग्राफिक रूपबाट तिनटालाई चाहिँ यसमा समावेश गरिएको छ कि भित्री मधेसभित्र। नवलपरासी पश्चिम भनेर लेखाएको छ त, त्यहाँ नवलपुर जिल्ला भनेर लेख्नु न, पश्चिम भनेको त्यही त। दा सिसु मचिउन भनेको क्षेत्रफलका आधारमा ठुलोदेखि सानोको क्रममा रहेका भित्री मधेसका जिल्ला भने दाङ, सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, उदयपुर र नवलपरासी पश्चिम। कुरो बुझ्नुभयो? दाङलाई उपत्यका भन्छ। यस्तो भयो कि इलिभेसन भनेको यो के हो भन्यो भने भावर क्षेत्र भनेको खासमा तराईको अलिकति माथिल्लो भूभाग जहाँ चाहिँ के अरे कोर जङ्गल रहेको क्षेत्रलाई के भन्छ? भावर क्षेत्र भनेर भन्छ। यसलाई चारकोसे झाडीको क्षेत्र पनि भनेर भन्छ। त्यो एरिया भन्दा पनि त्यो टोपोग्राफीको आधारमा त्यसको स्ट्रक्चरलाई जनाइएको यो कसले गर्छ? नेपाल सरकारले गर्छ। नेपाल सरकारको अब तपाईहरू सुधार्ने ठाउँमा जाने नि त, बस्ती हुँदैन भावर क्षेत्रमा। दा सिसु मचिउन भन्ने एउटै हो, एउटै हो। त्यो एरियाको आधार, क्षेत्रफलको आधारमा के अरे के भन्छौ डिसेन्डिङ अर्डरमा रहेको भयो। यो चाहिँ इस्ट टु वेस्टमा रहेका जिल्ला। ल, अब आजलाई हामी यति नै गरौँ। तपाईँहरूको सबैको भावर क्षेत्रलाई इङ्ग्लिसमा भावर के अरे एरिया नै भन्छ। ल, आजलाई यति नै गरौँ। तपाईँहरूको सबैको दिन शुभ रहोस्। Have a good day. Note आउँछ, तपाईँहरूले फिलै नगर्नुहोस्। ल, ए।